अदालतसम्म पुग्यो गायक सुमन परियार र गायिका शान्ति परियार बीचको विवाद। शान्ति परियारले गायिका रेजिना परियारलाई गम्भीर आरोप लगाउँदै भनिन्, रेजिना परियारकै कारण सुमनसँग घर बिग्रिएको हो। दर्शकबिन, चर्चित लोक तथा दोहोरी गायक सुमन परियार र गायिका शान्ति परियार बीचको विवाद पछिल्लो समय सामाजिक सञ्जालमा मात्र सीमित नरहेर अदालतसम्म पुगेको छ। सम्बन्ध विच्छेदको समयमै छोरोलाई शान्ति परियारसँग राख्ने गरी अदालतबाट टुङ्ग्याइएको भए तापनि पछिल्लो समय छोरो सुमन परियारसँग बस्ने गरी गएपछि आक्रोशित बनेकी शान्ति परियारले अदालतको ढोका ढकढकाएकी हुन्। त्यसैमाथि शान्ति परियारले आफूहरूको सम्बन्ध बिग्रिनमा गायिका रेजिना परियारको हात रहेको आरोप लगाएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै शान्ति परियारले गायिका रेजिना परियारप्रति आरोप लगाएकी हुन्। त्यसैमाथि पछिल्लो समय छोरो सुमनसँग नभएर रेजिना परियारसँग बसेकाले कानुनी उपचार खोज्नु परेको शान्ति परियारले बताएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, गायक सुमन परियार सामाजिक सञ्जालमा हुने नहुने आरोप जन्म दिने आमा हो नि, एक थप्पड लगाउने अधिकार त छ, त्यही पनि मैले लगाएको छैन। सत्य के हो भोलि थाहा हुन्छ, कानुनी प्रक्रिया अगाडि बढिसकेको छ र तिमीलाई थाहा छैन होला कि बिर्सिएको छौ, सम्बन्ध विच्छेद गर्ने बेला के के सहमति भएको थियो हाम्रो। 18 वर्षसम्म आमासँग बस्न पाउने छोरा, यदि बाउले भेट्न चाहेमा, घुम्न लानु परेमा, घर लैजानु परेमा एक दुई दिन लगेर राख्नको लागि आमाको अनुमति लिएर लैजाने अनि स्कुलको फी तिर्न जति पर्छ बाबुले त्यतिसम्म स्कुलको फी तिर्ने। खान र लाउनका लागि आमा पनि कमाउन सक्ने भएको हुनाले आमाले हेर्ने र बाउलाई इच्छा लागेमा छोरालाई किनेर दिने कागजमा लेखिएको छ। ल्याइदिने यस्ता कुरा र भेट्न दिएको छु, कुनै रोकथुन गरेको छैन। अहिलेको सामाजिक सञ्जाल तातिनुको कारण गायिका रेजिना परियारको कारणले हो। कान्छो छोरोको न्वारनमा स्कुल हापेर सुमन परियारले लगेका रहेछन् अनि फोटो पनि खिचेका रहेछन्। बबिता बानिया जेरी नन्द, गल्ती भए माफ गर्नुहोला, हजुरले पनि मनमा लागेको कुरा बोले। दाइले भाइ पाएको छ, भाइले दाइ पाएको छ, मर्दा पर्दा उनीहरू चाहिन्छ, म त्यति साह्रो नबुझ्ने छैन र मलाई सुमन परियारसँग खासै गुनासो केही पनि छैन र उनकी कान्छी श्रीमती हाम्रो सम्बन्ध छुटिसकेपछि ल्याएको श्रीमती हुन्, उनीसँग पनि खासै गुनासो छैन। मेरो दुश्मनी भनेको पहिलेदेखि रेजिना परियार हो, म उनलाई रुचाउँदिन। म बोल्न बाध्य भए आज घर भाँडिनुमा सबैभन्दा ठुलो हात यिनकै छ र अहिले छोरालाई मध्यरातमा मलाई हुने नहुने आरोप लगाएर सुमन परियारले जसरी लगेका थिए नि त्यसरी नै घरमा राखेका रहेनछन्। आज म बुझ्न गएँ, कानुनी प्रक्रियामा गएरै बुझ्न गएको हो। सुमन परियारले आफ्नो घरमा नलगेर रेजिना परियारको घरमा लगेर राखेका रहेछन्। बच्चालाई जन्म दिने आमासँग छुटाएर रेजिना परियारले घरमा लगेर राख्ने अधिकार कसले दियो? भोलि कानुनी प्रक्रिया सुरु भइसकेको छ, जन्म दिने आमाकै जित हुनेछ। अवश्य एउटा सन्तानको लागि एउटा आमाले जस्तोसुकै लडाइँ पनि लड्न तयार छु र म मन नपर्ने, मैले जन्माएको बच्चा मनपर्ने, जतिखेर पनि लगेको छ, अर्काको बच्चा फोटो खिचेको छ, फेसबुकमा हालेको छ। यही कुराले गर्दाखेरि मैले बाबुलाई दुई शब्द बोलेकी हुँ। जन्म दिने आमाको दुश्मनसँग नभेट, दुश्मन दुश्मन नै हुन्छ, कहिले मित्र हुन सक्दैन र झुटको खेती कसैले गर्नु परेको छैन, एक दिन सत्यको जित हुन्छ। म आमा हो, मेरै जित हुनेछ। बाहिर हेर्दाखेरि भगवानको रूप, भित्र हेर्दाखेरि राक्षसको रूप, यानि कि मेरो दुश्मन भन्दै उनले सामाजिक सञ्जालमा आक्रोशपूर्ण टिप्पणी गर्दै रेजिना परियारप्रति गम्भीर आरोप लगाएकी छन्। यद्यपि यसबारेमा रेजिना परियारले शान्ति परियारलाई केही भनेकी छैनन्। सुमन परियारले केही दिन अगाडि सामाजिक सञ्जाल फेसबुकमा आफूलाई पूर्व श्रीमतीले अनाहकमा अनेक थरी आरोप लगाएको भन्दै स्ट्याटस लेखेका थिए। सुमन र पूर्व श्रीमतीबीच भएको वादविवाद पछिल्लो समय रेजिना परियारतर्फ सोझिएको छ।